ल हेर्नु त्यहाँ।
कस्तो छ, ठिक छ?
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो ल?
भन्दा चाहिँ अब भिडियो हेरेर झनै रमाइलो लाग्यो भनौँ।
त्यो सम्झिँदा आज कस्तो अर्कै फिल भइरहेछ, किनकि अब त्यति रातभरि बस्यौँ होइन बिहानसम्म।
पहिलोचोटि अब आफ्नो भिडियो हेर्दैछन् होइन, अहिलेसम्म हेरेको छैन, कस्तो एक्साइटेड हाम्रो बखतजी?
आँस खुल्दुली लागिरहेछ, कस्तो भएर रहेछ, कस्तो के छ भनेर खुल्दुली लागिरहेछ भनौँ न।
अनि प्रतिमा?
त्यस्तै भनौँ, खुल्दुली लागिरहेछ, कस्तो छ, राम्रो छ कि राम्रो छैन भनेर।
सँगै उनका साथी पनि सहकर्मी मित्र।
मलाई चाहिँ झन् एकदम खुसीको क्षण भइरहेको छ होइन, रुमदेखि कुदेर आइयो।
धेरै खुसी लाग्यो भनौँ, रमाइलो लाग्यो।
कस्तो खालको कस्तो बनाएको छ भिडियो एकचोटि हेर्नु। अब पहिलो भिडियो, अब अरू त्यस्तो खासै छैन पनि भिडियो।
ल है त, हेरौँ है त। रेडी हो? रेडी हो?
यो बारेको आइरहेछ।
वाह वाह वाह।
आहा, यस्तो दामी बनाए न, यस्तो दामी।
तिमी अहिले हेर।
आहा, न।
हेर्न अहिले त्यहाँ।
आहा, यति दामी बनाए है।
को त्यो?
अब आयो मेहेन्दी।
खतरा हल्लिएको रहेछ त।
लु, त्यही हो, त्यसै त।
ल हेर्नु त्यहाँ।
सुन न।
भाउजूलाई नि हेरेको रहेछ त, अरू केटीतिर त आगै लागेको रहेछ।
लाइभ गर्छौँ, हामी लाइभ गर्छौँ सूत्र पेजबाट, युट्युबमा अहिले लाइभ गर्छौँ कि।
कहाँबाट ल्याउनु?
पैसा चाहिँ कति दिएको थियो त्यहाँ हेर्नु?
पैसा दिएको पनि देखाउनु पर्ने रहेछ है।
यसो फर्काएर नि, यता फर्काएर
हँ? त्यही त।
दाइ पैसा कति दिनुभएको त? अब तपाईँलाई सोधिहाल्नु
अनि तानातान
मलाई पनि थाहा छैन, कति हो?
हिसाबको।
गनेको देखाउने अनि तानातान गर्ने क्या दुईचोटि, कस्तो दामी देख्थ्यो होला।
हो, यहाँ चाहिँ धेरै आयो केटा हो भनेको पनि देखाउनु पर्ने कि होइन?
हो, त्यो चाहिँ भने हुन्थ्यो है, जति हुने त्यति हुने भनेको छ नि त।
अहिले चाहिँ कमाइ कपाल भयो। यसमा कमेडी खालको रहेछ, अलिकति कमेडी चाहिँ धेरै हाल्नुपर्छ क्या, अगाडिपट्टि रहेछ नि।
क्या बात, लभ लाइफ जब सुरु भयो त।
मुस्कुराएर।
हँ? कस्तो छ, ठिक छ?
कस्तो लाग्यो?
राम्रो छ,
कस्तो लाग्यो ल?
स्टार्टिङ लाइभ लगायो।
दर्शकवृन्द नमस्ते। अहिले तपाईँ सूत्र इन्टरटेनमेन्टको पेजबाट लाइभ हुनुहुन्छ। अहिले हामी चाहिँ तिहारको देउसी भैलो गीतको भिडियो भर्खर रिलिज गरेका छौँ। अनि केही समय अगाडि चाहिँ हामीले अब बखतजीलाई चाहिँ हामीले लाइभ ल्याउन सकेनौँ। अहिले चाहिँ भर्खर उहाँहरूले हेर्नु भएको छ, कस्तो लाग्यो उहाँलाई आफ्नो भिडियो पहिलोचोटि देख्दाखेरि, उहाँसँग हामी केही प्रतिक्रिया लिनेछौँ। अहिलेलाई हाम्रो विकासजी चाहिँ क्यामेरामा हुनुहुन्छ, जसले हाम्रो आज भिडियो एडिट गर्नुभएको थियो। अनि भर्खर सूत्र इन्टरटेनमेन्टको युट्युब च्यानलमा भिडियो रिलिज भइसकेको छ, तपाईँले हेरेर प्रतिक्रिया दिनुहोला।
Thank you.
मन परेमा लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अनि हामीले त्यहाँ बखतजीको ब्याङ्क एकाउन्ट सबै राखेका छौँ, उहाँहरूलाई पनि आर्थिक सहयोग गर्न चाहनुहुनेहरूले त्यहाँ डाइरेक्ट ब्याङ्कमा चाहिँ आर्थिक सहयोग गर्न सक्नुहुनेछ। अहिले हामीसँग बखतजी र प्रतिभाजी अनि उहाँका सहकर्मी साथी पनि हुनुहुन्छ सँगै। त्यसै गरी हाम्रो आजको गीतको कम्पोजर अनि एरेन्जर, लिरिक्स सबै उहाँले गर्नुभएको, उहाँको भाइले चाहिँ गीत गाउनुभएको थियो मन्जिलले। अनि भाउजू पनि हुनुहुन्छ, उहाँ पनि हिजो फर्स्टमा देख्न सक्नुहुन्छ, उहाँ पनि फिचर हुनुभएको छ, फर्स्टमै रङ्गोली हाल्दै गर्नुभएको उहाँको सिन छ होइन। त्यसै गरी मैले आज डिरेक्सन गरेको छु। म लगभग 2 वर्ष 3 वर्षपछि मैले फेरि यो अन the spot चाहिँ हामीले एकै दिनमा डिसिजन गरेर रेकर्ड गर्नका दिन डिसिजन गरेर भोलिपल्ट हामी सुटिङमा गएको थियौँ। रातको 11 बजीदेखि सुटिङ सुरु भएको थियो र बिहान 6 बजे हामीले सकेका थियौँ। ल अहिले भर्खर भिडियो हेर्नुभयो बखतजी र प्रतिभाजीले, कस्तो लाग्यो पहिलो प्रथम?
अब राम्रै लाग्यो भनौँ न, धेरै राम्रो लाग्यो, खुसी लाग्यो होइन। अब आफ्नो भिडियो निस्क्यो तिहारको होइन, हेर्दाखेरि धेरै राम्रो लाग्यो, राम्रो रहेछ, धेरै खुसी पनि लाग्यो होइन। त्यो दिन हामीले रातभरि गरेर बिहान सिद्धाएका थियौँ होइन, अनि जाडो पनि धेरै भएको थियो। अनि त्यो सम्झिँदा आज कस्तो अर्कै फिल भइरहेछ होइन, किनकि अब त्यति रातभरि बस्यौँ होइन बिहानसम्म, अनि अहिले हेर्दा चाहिँ धेरै राम्रो लाग्यो भनौँ।
त्यो फिल भएन।
योभन्दा अर्को अर्को पनि गर्नु पाए हुन्थ्यो जस्तो पनि लागिरहेछ होइन। अब आगामी दिनहरूमा पनि गर्नेछौँ भन्ने आश छ।
प्रतिभालाई चाहिँ कस्तो लाग्यो? तिमी एज अ मेकअप गरेर एकदम बेहुली जस्तो सजिएकी थियो होइन
राम्रो लाग्यो, रमाइलो लागिरहेको थियो। तर त्योभन्दा चाहिँ अब भिडियो हेरेर झनै रमाइलो लाग्यो भनौँ।
है, यो दुईजनाको जोडी एकदम सुहाएको थियो होइन।
हजुर।
हामीले फोटोसुट गऱ्यौँ। त्यसै गरी उहाँका सहकर्मी साथी हुनुहुन्छ, सँगै हिँड्नु भएको छ अहिले होइन, उहाँलाई चाहिँ कस्तो लाग्यो त यो भिडियो हेरेपछि?
नमस्ते। जे होस् भिडियो राम्रै रहेछ, राम्रै लाग्यो। तिहारको बेला अब यसो राम्रै लाग्यो भनौँ न।
त्यसै गरी हाम्रो भाउजू हुनुहुन्छ, उहाँ पनि फिचर हुनुहुन्छ। पहिला सुटिङको माहौल र अहिले भिडियो हेरिसकेपछि कस्तो फिल भयो तपाईँलाई?
एकदमै रमाइलो भयो। त्यो दिन त भयो, राति सुत्न पनि पाएन, यस्तो चिसोमा थर्र कामेर बसेर सुटिङ भइराखेको थियो। तर अहिले हेर्दाखेरि त त्यो सबै बिर्सेर यति खुसी लागेको छ कि यति राम्रो भिडियो भएको छ। अब दर्शकवृन्दले त्यो त पछि भनिहाल्नुहुन्छ, राम्रो नराम्रो त कमेन्ट गरिदिनु होला। यदि नराम्रो भएको रहेछ भने पनि हामी सुधार्ने कोसिस गर्छौँ अर्को भिडियोमा। तर यो भिडियो चाहिँ मन पराउनुहुन्छ भन्ने मलाई आशा छ।
अनि त्यसै गरी अब हाम्रो सङ्गीतकार मेन होइन, गीतलाई एउटा मूर्त रूप दिने मेन चाहिँ अब एरेन्जर होइन, उहाँ चाहिँ अहिले गिटारिस्ट एकदम फिल्मकोदेखि लिएर फिल्मी गीतदेखि लिएर आधुनिक गीतमा म्याक्सिमम् गीतमा गिटार बजाउनुहुन्छ उहाँ हरेक गीतमा। अहिले चाहिँ एरेन्ज पनि उहाँकै अनि कम्पोजिसन अनि के अरे लिरिक्स पनि उहाँले आफैले गर्नुभएको छ। अनि यो गीत गर्ने क्रममा होइन कसरी के भयो तपाईँले आफैले भनिदिनु होला, मैले भन्नुभन्दा पनि।
खासमा सबैजनालाई नमस्कार। पहिला सुरुमा चाहिँ उसँग एउटा कुरा भयो मेरो, त्यही त अब भिडियोको लागि। अनि मैले चाहिँ त्यो तिहार सङ गर्ने भनेर मेरो भाइले पनि गीत गाएको छ यसमा। अब गीत गाउने क्रममा चाहिँ अनि उसले गाउँछु भन्दाखेरि चाहिँ म उसले अब तिहार सङ गर्ने भन्दाखेरि चाहिँ अनि त्यहाँबाट केशवले चाहिँ मलाई एउटा भिडियो गरिदिन्छु भनेको थियो दसैँमा, स्पोन्सर गरिदिन्छु भनेको थियो। अब किन त्यो तिहार सङ गरेर उनीहरूलाई फिचर गराउने मेरो चाहिँ प्लानिङ भएर पछि उसकोमा जाँदाखेरि चाहिँ उसले सबै कुराहरू चाहिँ गरेर यताउति गरेर उसले सबै म्यानेज गरेर चाहिँ पछि अनि हाम्रो बखतजी र प्रतिभाजीलाई पनि भेट भयो। अनि लास्टमा चाहिँ सबै यो मूर्त रूपमा यो भिडियो बन्यो भनौँ न, उसकै डाइरेक्सनमा।
कस्तो लाग्यो त जब अब हामीले रेकर्डिङ गर्दा गर्दै हामीले यो डिसिजन लिएका थियौँ र हामीले दिउँसो 1-2 बजीतिर हामीले बखतजीलाई कल गरेर पनि कन्फर्म गरेका थियौँ र बेलुका 9 बजीतिर गएर उहाँलाई कन्फर्म गरेर हामी फर्केका थियौँ होइन।
हजुर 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 हजुर,
अनि अन the spot हामीले त्यो डिसिजन गरेर भिडियो बनेर आउँदाखेरि चाहिँ तपाईँलाई यतिको भिडियो बन्छ भन्ने केही एक्सपेक्ट गर्नुभएको थियो?
एकदमै नहुनु। यो त यस्तो त्यो मलाई त्यो यस्तो हुन्छ भन्ने नै थिएन सुरुमा। सबै अब भनौँ न सबै गर्दा गर्दै राम्रो भयो लास्टमा। यो सबै क्रेडिट चाहिँ हाम्रो केशव सूत्र इन्टरटेनमेन्टको हाम्रो साउजीलाई केशव खड्कालाई नै जान्छ भनौँ। एकदम राम्रो भएको छ सबै, जस उसलाई नै म thank you दिन चाहन्छु।
अनि बखतजीलाई सोध्न चाहन्छु अलिकति। बखतजी, अब त्यो सुटिङ गर्ने क्रममा तपाईँलाई मैले चाहिँ बिहान लिन जाँदाखेरि तपाईँ गायब हुनुहुन्थ्यो होइन, तपाईँलाई अहिले एकदम मिडियाले पछ्याइरहेको अवस्था छ होइन।
हजुर हजुर
त्यतिखेर अब नहुँदाखेरि तपाईँले भन्नुभएको थियो ए उहाँ पनि एकछिन बिरामी पनि हुनुभयो होइन, हामीले हस्पिटल पनि लिएर गयौँ।
हजुर
अनि एक्कासी त्यो हुँदाखेरि तपाईँ एकछिन झर्किनु भएको थियो होइन, स्वास्थ्यभन्दा अरू ठुलो कुरा होइन भन्नुभएको थियो, कति माया गर्नु हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि झल्कियो होइन प्रतिभाजीलाई। अनि हामीले हस्पिटल लगेर पछि हामी लाग्यौँ, लगभग 12-1 बजीतिर चाहिँ हामी तपाईँलाई लिएर हामी अफिस गएको थियौँ होइन। त्यसपछि तपाईँलाई एकदम थाकिसक्नु भएको थियो अनि हामीले 2 घन्टा सुतायौँ त्यहाँ होइन।
हजुर।